प्रगति हासिल गरेका छौँ, जसमा 224 अर्थात् 30% पुनर्निर्माण सम्पन्न भएका छन् भने 221 अर्थात् 29% पुनर्निर्माणको क्रममा छन्। यसको कलात्मकताको जगेर्ना, प्राचीन निर्माण सामग्रीको प्रयोग र स्थानीय समुदायको दैनिक जीवनसँग यसको सम्बन्ध लगायतका मुद्दाले सम्पदा पुनर्निर्माणको कार्य सबैभन्दा जटिल र धेरै समय लाग्ने हुन्छ। तैपनि पुनर्निर्माणका क्रममा उठेका मुद्दाहरूलाई सम्बोधन गर्दै रानीपोखरी, धरहरा, काष्ठमण्डप लगायत काठमाडौँ उपत्यकाभित्रका सातवटै विश्व सम्पदा क्षेत्रका सम्पदाहरूको पुनर्निर्माण द्रुत गतिमा अघि बढाइएको छ। गुम्बाहरू पुनर्निर्माणको लागि कार्यविधि तय गरी डिजाइन कार्य भइरहेको छ। केही समयपछि गुम्बाहरूको पनि पुनर्निर्माण सुरु गर्नेछौँ। सुरक्षा निकायका भवनहरूको पुनर्निर्माणमा 56% प्रगति हासिल भएको छ, जसमध्ये 38% अर्थात् 145को पुनर्निर्माण सम्पन्न भएको छ भने 18% अर्थात् 71वटा भवन पुनर्निर्माणको क्रममा छन्। यस्तै सरकारी भवनको पुनर्निर्माणमा 98% प्रगति उपलब्धि गरेका छौँ, जसमा 63%को पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 35% पुनर्निर्माणको क्रममा छन्। भूकम्पबाट क्षति भएका सडक, खानेपानी लगायतका संरचनाहरूको पनि पुनर्निर्माण गर्ने गराउने कार्य भइरहेको छ। समग्रतामा हेर्दा गोर्खा भूकम्प पश्चातको पुनर्निर्माण पछिल्लो समयमा द्रुत गतिमा अघि बढिरहेको छ। नेपालको पुनर्निर्माण कार्यको प्रगतिप्रति अन्तर्राष्ट्रिय समुदायले गरेको प्रशंसा र प्रदान गरेको सहयोग सराहनीय छ। कतिपय दात्री निकायले प्रतिबद्धता गरेको भन्दा थप रकम सहयोग गर्न थालेका छन्। हाम्रो पुनर्निर्माण धेरै हिसाबले विश्वका लागि नमुना योग्य र अनुकरणीय बन्दैछ, जुन हामी सबै नेपालीका लागि गौरवको विषय हो। हामीले प्राप्त गरेका उल्लेखित उपलब्धिहरू राजनीतिक सङ्क्रमण, संविधान निर्माण प्रक्रिया, नाकाबन्दी, भूकम्पको गएको 8 महिनापछि मात्र प्राधिकरणको स्थापना हुनु, राजनीतिक अस्थिरतासँगै प्राधिकरणको नेतृत्वमा भइरहेको परिवर्तन लगायतका चुनौतीहरूका बावजुद प्राप्त गरेका उपलब्धिहरू हुन्। अब म केही चुनौतीहरूका विषयमा चर्चा गर्न चाहन्छु। पुनर्निर्माण र पुनर्स्थापनाका कार्यहरू सम्पन्न गर्न सबैभन्दा ठुलो चुनौतीको विषय वित्तीय व्यवस्थापनको देखिएको छ। पुनर्निर्माण र पुनर्स्थापनाको पञ्चवर्षीय योजनामा समग्र पुनर्निर्माणका लागि कुल 938 अरब रुपैयाँको आकलन गरिएको थियो, जसमध्ये आर्थिक वर्ष 74-75 सम्म कुल 186 अरब रकम खर्च भएको छ भने चालु आर्थिक वर्षमा जम्मा 123 अरब खर्च गर्ने परिमार्जित लक्ष्य लिइएको छ। यसै गरी सरकारको नियमित कार्यक्रम, निजी क्षेत्र र गैर सरकारी संस्था क्षेत्रबाट करिब 200 अरब परिचालन हुने अपेक्षा गरेका छौँ। यस हिसाबले हामीलाई पुनर्निर्माण कार्य सम्पन्न गर्न थप करिब 429 अरब रकम आवश्यक पर्नेछ। यसरी पुनर्निर्माणको काम प्रगति हाम्रो वित्तीय व्यवस्थापनमा निर्भर हुने स्थिति देखा परेको छ। यसका लागि हामी अर्थ मन्त्रालय र दाती निकायहरूसँग छलफलमा जुटेका छौँ। संहिताको कार्यान्वयनका क्रममा भएको कर्मचारी समायोजनले पुनर्निर्माणमा अनुभवी कर्मचारीहरूलाई प्रदेश र स्थानीय तहमा खटाउनु पर्दा पुनर्निर्माणमा असर परिरहेको छ। यसको व्यवस्थापन हाम्रो लागि अर्को प्रमुख चुनौती बन्न पुगेको छ। 2072 सालको भूकम्पले विनाश मात्र गरेन, अवसर र सम्भावनाहरू पनि ल्यायो। सुरक्षित भौतिक संरचनाहरूका साथै विभिन्न ठाउँमा सुन्दर बस्तीहरू बनेका छन्। निजी आवास पुनर्निर्माण सम्पन्न गर्नेहरूले जीविकोपार्जनका थप अवसरहरू समेत माग गर्नुभएको छ। भूकम्प पीडितहरूलाई जीविकोपार्जनका कार्य अवसरहरूसँग जोड्ने र आर्थिक रूपमा रूपान्तरण गर्ने चुनौती पनि हाम्रा सामु छ। यसका लागि सहुलियत ऋणको व्यवस्था मिलाइएको छ भने आगामी वर्षदेखि विशेष सहयोग कार्यक्रम सञ्चालनमा ल्याइनेछ। पुनर्निर्माण र पुनर्स्थापनाको नीतिगत र कानुनी व्यवस्थाहरू र निर्णयहरूमा हामी प्रष्ट छौँ। नीतिगत रूपमा देखा परेका समस्याहरूलाई सम्बोधन गर्न हामीले विशेष पहल गरिरहेका छौँ। ती निर्णयहरूलाई जनस्तरसम्म पुर्याई कार्यान्वयन गरेर 100% परिणाम निकाल्नु पुनर्निर्माणमा संलग्न सरकारवाला सबैको पक्षहरूको साझा दायित्व हो। अन्त्यमा सुरुका दिनदेखि पुनर्निर्माण र पुनर्स्थापनामा साथ दिनुहुने भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरू, स्थानीय समुदाय, नागरिक समाज, विभिन्न सङ्घ संस्था, अन्तर्राष्ट्रिय समुदाय, सरकारी निकाय, सञ्चार जगत लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।